अच्छा किया आपका मैम ने कैसा किया?
उसने अब थोड़ा ठीक ठाक है।
तो पेपर वो कॉमर्स का थोड़ा बहुत टफ आया था, लेकिन उसका ठीक ठाक ही आया था।
मैनेजमेंट का?
मैनेजमेंट का अपना टफ भी नहीं आया था।
यो अँधेरोमा चाहिँ हिँड्दैछु म कि अब यसरी नै एक्लै हिँडाइ हुन्छ जहिले पनि प्रायः जस्तो। यो जङ्गलहरूको चाहिँ अब एकदम भुतिया कति कथाहरू पनि छ, तर मलाई चाहिँ अब हिँड्दा हिँड्दा बानी भइसकेको छ। यहाँनिर चाहिँ कति कति एक्लै एक्लै हिँडेको छु हो। बाटोमा हिँड्दाखेरि घरि मृग भेट्छु, घरि स्याल भेट्छु। ड्युटीबाट फर्किँदाखेरि अब यसरी नै हिँड्नु पर्यो। यो जुन चाहिँ जङ्गल देख्नुहुँदैछ यो चाहिँ अब एकदम घनघोर जङ्गल नै हो। अनि यो बाटोमा हिँड्दा चाहिँ म प्रायः स्याल भेटाउँछु। आज चाहिँ स्याल भेट्छ कि भेट्दैन हेरौँ है। के गर्नु अब हिँड्नै पर्छ हो, छोराको जात भएपछि घर अफिस सबै भ्याउनै पर्ने। अनि एक्लै एक्लै नै हिँड्छु प्रायः। ऊ स्याल, स्याल भर्खर स्यालको बच्चा देखेँ मैले एउटा हो, स्यालको बच्चा रहेछ। अनि आज चाहिँ यो गाडीहरू देखिनँ, हतपत यहाँनिर गाडी हुँदैन, गाडीहरू पनि रहेछ यहाँनिर। हतपत गाडीहरू चाहिँ देख्दैन यहाँनिर हो। आज चाहिँ गाडीहरू पनि रहेछ। यो फेरि अलिकति रिस्की खालको टर्निङहरू छ, गाडीहरू आइहाल्यो भने चाहिँ हो। हतपत गाडी हिँड्दैन सायद। यो चाहिँ अल्टरनेटिभ वे टु सिलगढी पनि हो, यो बाटो भएर सिलगढी पनि जान्छ है। त्यो भएर यो बाटो अहिले निकै गाडी कुद्दो रहेछ। यो चाहिँ स्याल भेट्ने जग्गा चाहिँ यो हो। यहाँ चाहिँ म जहिले पनि प्रायः स्याल भेटाउँछु। आज हेरौँ है, चार पाँचवटा स्याल बसिरहेको हुन्छ जहिले पनि यहाँनिर। स्याल हो कि के हो, आज चाहिँ देख्दैन रहेछ। हेरौँ है के के देख्छ यो जङ्गलमा। मलाई त्यही त मेरो परिवार फ्यामिली डराउँछ पनि हो, राति राति यस्तो जङ्गल हिँड्नुपर्छ एक्लै भनेर। तर अब के गर्नु, डराएर हुँदैन। मलाई त बानी पनि भइसक्यो अब त। भूत आइहाल्यो भने के गर्नु, अब तर्सायो भने तर्सिएको जस्तो गरिदिन्छु हो, त्यहाँदेखि हिँडिदिन्छु। त त्यही हो, अलिकति एनिमल्सहरूसँग चाहिँ डरै हुन्छ, तर अब अलिकति अब गाडी घोडामा छ भने त त्यस्तो टेन्सन हुँदैन, किनभने आफ्नो रफ्तारमा हिँडेको हुन्छ हो। I hope guys तपाईँहरूले यो भ्लग मन पराउनुहुन्छ होला। अनि आजको यो विशेष भ्लग चाहिँ म घर जाँदैछु गान्तोकबाट, निकै रात परिसकेको छ। अनि यो जङ्गल चाहिँ केही पनि होइन, फेरि योभन्दा पनि ठुलो जङ्गल चाहिँ अलिक पर देखिन्छ, रानी वनको जङ्गल भन्छ। त्यो रानी वनको जङ्गल चाहिँ के छ भन्दा चाहिँ अब माथि एउटा लेप्चा राजाहरूको जुन चाहिँ ग्याबो आचोक भन्छ, उहाँ ग्याबो आचोकको रानी चाहिँ त्यो जङ्गलमा आएर तपस्या गर्नुहुन्थ्यो अरे हो। अन्त एउटा रुखमा चाहिँ रानीको छाप पनि छ भनेर एउटा दन्ते कथाहरू पनि छ। अनि एकदम अजिङ्गरहरू पनि पाउँछ त्यो जङ्गलमा, पाइथनहरू एकदमै। अब कतिवटा भूतको कथाहरू पनि छ। अनि त्यो बाटो म हिँड्दैछु आज, हेरौँ के हुन्छ। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोस् होला यो हाम्रो मेरो च्यानललाई। र अहिले हामी यहाँ रानीवन आइपुग्यौँ। रानीवन भन्ने चाहिँ यही हो, यो एकदमै डेन्स अब फरेस्टै हो यो चाहिँ हो। यहाँनिर घरहरू पनि निकै टाढो टाढो जग्गामा छ। अन्त अलिकति यो चाहिँ अलिकति डेन्जर जग्गा नै भनौँ, तर अब घुम्ने जग्गा चाहिँ राम्रो छ। तर अब राति हुँदो चाहिँ एक्लै हिँड्नुको लागि चाहिँ अलिकति रिस्की नै छ। तपाईँले यहाँ हेर्नु हुँदै होला है, वरिपरि घर कुनै पनि छैन। अनि तर राति चाहिँ एक्लै हिँड्दाखेरि डर त लाग्छ, तर एक प्रकारको एउटा थ्रिल पनि हुन्छ। र उयो पारीको तपाईँले देख्नु हुँदै गरेको चाहिँ बिचमा चाहिँ खोला छ, खोला पारी चाहिँ यो दबाई फ्याक्ट्री छ, मेबी सिप्लाहरू हो यो हो। उतापट्टि त्यो सिक्किम हो, यो यहीँ नजिक देख्दैछ तर त्यस्तो नजिक छैन। अनि अब यहाँनिर चाहिँ तपाईँको अलिकति तेर्सो बाटो छ, बाटो चाहिँ राम्रै छ। उमाथि एक जग्गा चाहिँ पहिरो गएको छ, त्यति नै हो। अब यहाँनिर चाहिँ धेरै प्रकारको एनिमल्सहरू पनि भेटिन्छ यो जङ्गलमा चाहिँ। पहिरो पनि निकै जग्गामा गएको रहेछ, यहाँ पनि गएको रहेछ एउटा पहिरो हो, यहाँ पनि पहिरो चाहिँ गएकै रहेछ। परबाट राति यो गाडी आउँदैछ, अहिले चाहिँ यो बाइकै रहेछ।
सायद यो उनीहरू पाहाहरू मार्नुको लागि आएको होला, किनभने यहाँनिर यो खोला छेउमा भएर धेरै पाहाहरू माछा फिसिङहरू गर्नु आउँछ। यो अब जग्गा चाहिँ राम्रो छ, तर अब एक्लै हिँड्नु चाहिँ अलिकति टेन्स जग्गा नै छ। के हो धानको चामल पो बनायो त हौ जङ्गलमा रातिमा त, कोही बसेर धानको चामल पकाउँदै होला सायद। यहाँनिर निकै उयोहरू माछाहरू मार्नु त आउँछ। अँधेरोमा धानको चामल बास्ना फेरि आगो बलेको कहीँ देख्दैन, के हो टेन्सन हुन्छ त हौ। सायद तपाईँहरू पनि राति यसरी हिँड्नुहुन्छ होला है। अब मेरो चाहिँ पार्ट अफ लाइफै हुन्छ नि अब राति हिँड्नुहरू चाहिँ। फर्स्ट फर्स्टमा चाहिँ पुरा डर लाग्थ्यो, तर अब it's been many years हुन्छ नि अब यसरी हिँडेको म चाहिँ, त्यही कारण त्यस्तो डर लाग्दैन आजकल चाहिँ। यो चाहिँ दिउँसो हो भने चाहिँ यहाँनिर पिकनिक स्पट पनि छ खोलाको छेउमा है। तर यो जङ्गलमा चाहिँ कहानीहरू धेरै छ, अजिङ्गर आएर मान्छेहरू निलेको कथाहरू। अब उयो के हो गरालोबाट यत्रोबाट जेसुकै होस्, फेरि पुरा टेन्सन चाहिँ टेन्सनै हुन्छ राति हिँड्दा चाहिँ। छेउछेउमा यो केराको थाम्बाहरू है, दृश्य चाहिँ राम्रो छ। यहाँनिर रुखहरू थियो, रुखहरू पनि अलिकति मासिएछ, देख्नुहुँदैछ तपाईँहरूले। यहाँ राम्रो छ यो बाटोहरू चाहिँ क्या, तर अब एक्लै हिँड्नु चाहिँ साइको हुने खालको बाटो छ भनौँ न। अझ अहिले यो विन्टर भएर अब निकै छिटो रात पर्छ हो, अरू बेला जस्तो हो भने चाहिँ अब अलिकति अब हुनु चाहिँ घाम पनि कम्ती नै आउँछ। यो फेरि खोल्सा खोल्सीमा अब त्यही हो कथाहरू, त्यस्तै कथाहरू हुन्छ हो। पुरा अब तर्साउने जग्गाहरू पनि पुरा छ यहाँनिर चाहिँ जग्गा जग्गामै। अब त्यो चाहिँ अब एक्लै हिँड्दाखेरि चाहिँ झन् त्यो कहानीहरू चाहिँ झन् एक्लै हिँड्दा चाहिँ याद आउँदो रहेछ यस्तो अन्धकारमा क्या। त्यो त्यत्रो हिँडेँ तर मलाई चाहिँ तर्साउँदैन, अब तर्साएको छैन अब होइन, तर्सायो भने मैले नबुझेको हो कि। अब त्यो जग्गा पनि अहिले भरे आइपुग्न आँटेको छ, म तपाईँहरूलाई देखाउँछु राति चाहिँ कस्तो हुँदो रहेछ त्यो जग्गा भनेर। अब त्यो जग्गामा चाहिँ के छ भन्दा चाहिँ राति एक दिन एकजना दाजु चाहिँ होइन गाउँबाट फर्किँदाखेरि चाहिँ राति 10-11 बजी चाहिँ त्यो जङ्गलमा चाहिँ पुरा भेजो लागिरहेको थियो अरे, मासु बाँड्दै बाँड्दै थियो अरे। रातिको 10 बजीतिर चाहिँ मान्छे चाहिँ लाइन लागिरहेको थियो अरे, अब कहिले नदेखेको मान्छेहरू हो। त्यस्तो कथा छ। अब त्यो जङ्गल पनि म पुग्न आँटेको छु। अन्त हिजो अस्ति मात्रै हाम्रो भेनाज्यू र दिदीलाई पनि त्यही जङ्गलमा अब तर्साएछ होइन, अब भन्दैछ होइन, तर्सायो यस्तो भनेर। अब यो यही बाटोहरू हो, यही जङ्गलहरू हो, जग्गा जग्गामा हुनु पनि अब कति कति मान्छेहरू मरेको छ यो जङ्गलमा होइन, पशु प्राणीहरू मरेको छ। अलिकति अब त्यो आत्माहरू त हुन्छ हुन्छ। उहाँ माथि चाहिँ कब्रस्तान छ। अब यहाँ पनि पहिरो गएको रहेछ। उहाँ माथि चाहिँ अब कब्रस्तानहरू छ, अनि त्यो कब्रस्तान पनि क्रस गरेरै हिँड्नु जानुपर्छ। र यो चाहिँ अब यहाँ स्वाट्टै पछि अलिकति भित्रिया खालको जङ्गल छ, अब अलिकति नटुल्किने खालको जङ्गल हुन्छ नि, अब लामो खालको जङ्गल छ। र I hope तपाईँहरूले यो भ्लग मन पराउनु भयो होला। अब अझ यो बाटोमा स्यालै देखेको भए मजा आउँथ्यो होइन, तपाईँहरूले देख्नुहुन्थ्यो। स्याल त हुन तपाईँहरूले देख्नुभएको होला, देखेको छैन भने पनि जूमा देखेको होला होइन। तर म चाहिँ यहाँनिर घरि मृग, पिकक त कमन हो, मजुरहरू त देखिबस्छ। स्यालहरू पनि अब हुन्छ नि, अब एउटा दुइटा मात्रै होइन, 10-12वटा स्यालहरू भेट्छु म चाहिँ प्रायः कि। अन्त आज पनि भेट्छु कि भनेको खोइ भेटेको छुइनँ। अनि अझै अर्को कुरो चाहिँ यहाँनिर चाहिँ अब चितुवाहरू त पुरै छ, चितुवाहरू, बाघहरू। यो रानीवन भन्ने जङ्गल चाहिँ सानो जङ्गल चाहिँ होइन। अब अहिले यसरी रोड बनिएर चाहिँ अब अलिकति यो जङ्गल इन्फिल्ट्रेट भएको छ, मान्छेहरू यसरी हिँड्छ होइन, म जस्तो मान्छेहरू यसरी राति राति पनि हिँड्छ। अन्त तर अब सोच्नुहोस्, यो जङ्गल नहुँदा चाहिँ कस्तो थियो होला, ए सरी, जङ्गल नहुँदा चाहिँ, यो रोड नहुँदा चाहिँ कस्तो थियो होला यो जङ्गल चाहिँ अब। ओ है, एक्लै हिँड्नु पऱ्यो भने टेन्सन हुन्छ नि अब। त्यही माथि यसरी यो बाटोहरू पनि अहिले अलिकति पहिरोहरू गएको रहेछ। बाटो खासमा चाहिँ राम्रो बनाएको, यो चाहिँ सर्टेस्ट रुट हो खासमा चाहिँ। यहाँबाट चाहिँ अब पेदोङ जानुको लागि चाहिँ अलमोस्ट म चाहिँ 40 मिनट्स है, म्याक्स 40 मिनट्समा चाहिँ म घर इन हुन्छु। हेर्दै गर्नुहोस् है, यो चाहिँ लिँदै गर्नुहोस् रातिको मोटो भ्लग जङ्गल बिचबाट, भुटिया जङ्गलबाट। अनि तपाईँले एक्लै हेर्नु हुँदैछ भने सायद डर पनि लाग्थ्यो होला, तर अहिले म यसरी जसरी एक्लै हिँड्दैछु यहाँनिर होइन, अब तपाईँहरू त अहिले घरको कम्फर्टबाट बेडमा बसेर हेर्नु हुँदै होला, त्यो त्यस्तो फिल भएको छैन तपाईँलाई। तर यसरी राति एक्लै यसरी जङ्गलमा हिँड्दा चाहिँ तपाईँले फिल गर्नुहोस् त कस्तो हुन्छ तपाईँलाई क्या। अब त्यो चाहिँ इम्पोर्टेन्ट हो। अन्त मजा आउँदैछ त, एनिवे I'm enjoy. अब यहाँ चाहिँ फेरि पहिरो गएको रहेछ। आम्बो के डर, यो त टायरै अन्त भाँसिने रहेछ नि त माटोमा। आम्मामामा साह्रो पर्दो रहेछ। जुत्ता चाहिँ हेरिन सक् होला, ठिकै छ के छ। बाटो त यस्तो खतम छ कि के भन्नु अब। यहाँ त यो त अब आइतिरिका घोडा कुदाएको जस्तो हुन्छ, घोडा कुदाएको जस्तो हुन्छ यहाँ चाहिँ। हेत्तेरिका पसिना निक्लिन्छ नि यो बाटो त, यस्तो टफ बाटो छ है। तपाईँहरूलाई बम्पी राइड गर्नु मन छ भने चाहिँ यो बाटो ठिक छ, एडभेन्चरस छ, बाइकर्सहरू जो पनि छ होइन, हिँड्नु छ भने चाहिँ यो बाटो चाहिँ ठिक छ है। त्यही माथि राति हिँड्नुहोस् कि। यो त अब बाइकले त मलाई, बाइकले मलाई होइन कि मैले बाइकलाई चढाइरहेको जस्तो भइरहेको छ। यस्तो खतम छ यो बाटो होइन। यो के हो भन, कार्पेटिङ पनि अलिकति पानीमै सबै बगिजान्छ त। लु one after the another hurdle, यस्तो हर्डल चाहिँ अब निकै छ नि। भर्खर भर्खर सिक्ने होइन, भर्खर भर्खर बाइक कुदाउनेहरू, टु विलर कुदाउनेहरू चाहिँ यो बाटो अलिकति नआएकै राम्रो। देख्नु हुँदै होला बाटोको हालत चाहिँ अलिकति उयो नै छ, रफै छ। अनि यो बाटाहरू चाहिँ अलिकति निकै नै फेमस हो है, फेमस फर गोस्टली स्टोरिज। यो जग्गाहरूमा चाहिँ अब पुरा पर्साउँछ भन्छ यहाँ चाहिँ, यहाँदेखि स्टार्ट हुन्छ होइन। अब कथा चाहिँ पुरै छ। अन्त त्यो मासु बेच्दै थियो कि के भन्नेहरू पनि यही जङ्गलमै हो। किनभने यहाँनिर चाहिँ अब धेरै है अब बडीहरू दफन पनि गरेको छ। अब यो यहाँनिर गुज बम्प्स चाहिँ आउँछ, तर एकखेप चाहिँ अब केही न केही एनर्जी चाहिँ छ यहाँनिर, तर त्यो चाहिँ हो, छैन चाहिँ भन्दिनँ म चाहिँ कि केही न केही एनर्जी चाहिँ छन चाहिँ छ है। त्यो अब एक प्रकारको हुन्छ, एक्लै हिँड्दाखेरि चाहिँ झन् त्यो फिल हुन्छ। यो बाटो पहिलाको मान्छेहरू हुनु चाहिँ होइन, अलिक तल चाहिँ अब कासिङ छ है, कासिङ बस्ती, जस्तै मेरो ममको गाउँ त्यहीँ हो होइन, तर माथिल्लो बाटो हिँड्थ्यो। अब यो बाटो चाहिँ एक्लै हिँड्थ्यो पुल्टो बोकेर है। तर त्यति बेला अब पुल्टोले चाहिँ अलिकति त्यही हो, अब आगोले भूतहरू भाग्छ भन्छ। अहिले चाहिँ अब पुल्टोको जमाना छैन, टर्च लाइटमा चाहिँ भूत भाग्दैन होला हो। घर आइपुग्न आँटेँ म होइन। आजको भ्लग तपाईँहरूलाई राम्रै लाग्यो होला। घरमा अब मेरो वाइफले मोमो बनाएर पर्खिरहेको छु भन्दैछ। एनिवे वर्थ it हुन्छ, अब जर्नी चाहिँ वर्थ हुन्छ, किनभने गएर तातो मोमो सुप चाहिँ खाएर हो अन्त रेस्ट गर्ने। र अब यहाँबाट चाहिँ हामी क्रस हिल आइपुग्छौँ। र यहाँनिर चाहिँ क्याफेटेरिया पनि छ, क्याफेटेरिया एउटा खुलिएको छ, तर बेलुका मान्छे बस्दैन है। अनि यहाँबाट चाहिँ 360 भ्यू चाहिँ राम्रो देख्छ यो क्रस हिलबाट चाहिँ। यहाँबाट चाहिँ this place is famous for scenic view. अन्त अर्को कुरो चाहिँ it's a very historical place. Father डेसगर्टिन्सले 1800 something, 1885 maybe, at that time they have erected the cross, and that this cross is facing Tibet भन्छ होइन।
इन्डिया टिबेटमा त्यति बेला पहिला चाइनाले उयो गर्दाखेरि शान्तिको लागि चाहिँ अब यो थियो। Anyways, hope guys you like it है। आजको चाहिँ यो अलिकति रातको ट्रिप मलाई देखाउनु मन थियो र म सफल भयो होला। अनि मन पराउनु भयो भने चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु नभुल्नुहोस् होला। Thank you, take care guys, good night.